हेलो नमस्ते, welcome to my video, welcome to my channel. आजको भिडियोमा चाहिँ मैले तपाईलाई ब्रोकर आइडीको चाहिँ पासवर्ड रिसेट गर्ने तरिका सम्पूर्ण डिटेल रूपमा बुझाउनेछु। र तपाईले ब्रोकर आइडीको चाहिँ पासवर्ड बिर्सिनुभयो भने चिन्ता नगर्नुहोस्। अब सजिलैसँगले 2 मिनटमा चाहिँ तपाईले ब्रोकर आइडी फोन नगरी नै आफ्नै मोबाइलबाट सजिलैसँगले रिसेट गरेर तपाईले पूर्ण चालु गर्न सक्नुहुन्छ। आउनुहोस् मोबाइल स्क्रिनतर्फ। मोबाइल स्क्रिनमा मैले डिटेल रूपमा बुझाउनेछु। मोबाइल स्क्रिनमा मैले चाहिँ ब्रोकर नम्बर 58 लाई ओपन गरेँ। त्यस पछाडि यसको चाहिँ मैले पासवर्ड बिर्सेँ र यसलाई चाहिँ मैले फर्गेट पासवर्ड गर्दैछु। र त्यस पछाडि हामीले यहाँ चाहिँ क्लाइन्टर आइडी अथवा ब्रोकर आइडी नम्बर राख्नुपर्ने हुन्छ। र त्यस पछाडि यहाँ चाहिँ जिमेल आइडी राखेर र त्यस पछाडि राखिसके पछाडि ओके गर्नुहोला। ओके गरिसके पछाडि यो तपाईले जिमेल राखेको जिमेलको चाहिँ यहाँ चाहिँ मेल आएको हुन्छ। र मेल आइसके पछाडि हामीले जिमेलमा जानुपर्ने हुन्छ। र जिमेल ओपन गरिसके पछाडि यहाँ रिसेट पासवर्ड भनेको हुन्छ र यो अप्सनमा क्लिक गर्नुभए पछाडि तपाईको यो यसले लिङ्क खुल्छ। लिङ्क खुलिसके पछाडि यहाँ चाहिँ हामीले पासवर्ड राख्नुपर्ने हुन्छ, नयाँ पासवर्ड। पहिलेको जस्तो जस्तै थियो, पहिलाको जस्तो थियो सेम त्यस्तै राख्नु होला र सेम चाहिँ नराख्नु होला र सबमिट गर्नु होला। राखिसकेपछि दुइटैमा सेमै राख्नु होला, तल र माथि एउटै र सेम, र सबमिट गर्नु होला। मैले सबमिट गरेँ। त्यस पछाडि यस्तो खालको इन्टरफेस खुल्नेछ र अपडेटमा र त्यस राखिसके पछाडि अब अहिले हामीले यो आउनेछ र अहिलेको पासवर्ड राखिसक्यौँ। र त्यस पछाडि यहाँ क्याप्सा हान्नुपर्ने हुन्छ न्याप्सेको। यो जे जे आएको छ त्यही त्यही सेम हाल्नु होला, कुनै पनि मिस्टेक नगरी। त्यस पछाडि हामीले लगइन गऱ्यौँ। लगइन गरिसके पछाडि हामीले यस्तो खालको इन्टरफेस देख्न सकिन्छ र यसमा पनि हामीले थोरै यहाँ हामीले पासवर्ड राख्नुपर्ने हुन्छ। अहिलेको जुन राख्यौँ पासवर्ड त्यही चाहिँ पासवर्ड राख्नुपर्ने हुन्छ फर्स्टमा। त्यस पछाडि तल्लोमा अहिलेको फेरि नयाँ राख्नुपर्ने हुन्छ। नयाँ पासवर्ड हामीले फेरि अर्को राख्नुपर्ने हुन्छ। सेम त्यही कपी गरेर तल्लोमा राख्नुपर्ने हुन्छ। कपी गरेर सेम तल्लोमा दुई ठाउँमा चाहिँ एउटा नयाँ पासवर्ड चाहिँ दुई ठाउँमा। र त्यस पछाडि सबमिट गर्नुहोला र यसलाई स्क्रिनसट पनि खिचेर राख्न सक्नुहुन्छ। जस्ट मैले स्क्रिनसट खिचेँ, खिचिसकेपछि सबमिट गर्नुहोला। सबमिट गरिसके पछाडि हाम्रो यसरी सजिलैसँगले यसको न्याप्सेको सम्पूर्ण सूचीहरू हेर्न पाइन्छ। र आजको भिडियोमा चाहिँ तपाईलाई जानकारी यही थियो।